नाम भन्नु त?
विमला दुलाल हो।
विमला दुलाल। कति वर्ष पुग्नुभयो तपाईँ?
21 वर्ष।
कसरी तपाईँले चाहिँ, हुन त म क्षमा चाहन्छु, मैले जुन शब्द सोध्न पनि मलाई गाह्रो लागिरहेछ होइन, त्यही पनि म बाध्य विवश छु सोध्नका लागि। कसरी यो घटना हुन पुग्यो
त्यो घटना
बताइदिनुहोस्। कोहीसँग तपाईँ डराउनु पर्दैन। कसरी तपाईँको अवस्था यस्तो आयो? तपाईँले कसको बच्चा तपाईँले पाउनुभयो? आज तपाईँ सुत्केरी हुनुहुन्छ, 13 दिन तपाईँको भएको छ, कसको बच्चा तपाईँले पाउनुभयो?
न्वारान भएको छैन।
नौरान भएको छैन अहिलेसम्म। अति नै दुःखद कुरा।
यो सङ्ग्रौलाको हो।
सङ्ग्रौलाको हो।
हजुर
तपाईँ कन्फर्म हुनुहुन्छ सङ्ग्रौलाको हो भन्ने कुरा?
हो, कन्फर्म छु।
उहाँको घर चाहिँ कहाँ छ?
उहाँको घर यहीँ चोकमा हो।
सङ्ग्रौलाको भन्नुभयो होइन?
यता आउनु
यी कहाँ हुनुहुन्छ अरे? उहाँ कति वर्षको हुनुहुन्छ?
83 वर्ष।
घटना कसरी घट्यो?
अमला खाने, अमला खाने कति पैसा चाहिएको छ भन्दै भन्यो।
अमला खाने, अमला खाने कति पैसा चाहिएको छ भनेर भन्नु। कति महिना अगाडिको कुरा हो यो चाहिँ?
यो चैतमा हो।
चैतको कुरा हो। अनि तपाईँले अमला खानुभयो? तपाईँलाई अमला दिनुभयो?
दिनु।
पैसा पनि दिनुभयो?
पैसा दिनुभयो।
पैसा दिनु भएन। अनि त्यस पछाडि यो घटना चाहिँ कतिखेर भयो, कहिले भएको यो चाहिँ? त्यो अमला खाने अथवा त्यो कुरा भइसकेपछि कहिलेको घटना हो, कति दिन पछाडिको?
त्यही दिनको।
त्यही दिनको कुरा हो। अब अप्ठ्यारो मलाई नमान्नु होला होइन, यो घटना कहाँ घटेको?
यहीँ घरको।
यहीँ घरमै? त्यतिखेर आमा बुवाहरू कहाँ हुनुहुन्थ्यो?
हुनुहुन्न थियो।
हुनुहुन्न थियो? दिउँसो भएको कि राति भएको, कति बजी केही थाहा छ?
दिउँसो भयो।
दिउँसो भयो, कति बजीतिर?
2-3 बजीतिर।
अनि त्यस पछाडि तपाईँ झिलझिलेमा इलाका प्रहरी कार्यालयमा तपाईँले निवेदन दिनुभयो अरे, कस्तो खालको तपाईँले निवेदन दिनुभयो, कसको नाममा दिनुभएको थियो?
उसैको नाममा हो।
उसैको नाममा दिनुभयो। अनि के भयो त, भेला हुनुभयो मान्छेहरू त्यहाँनिर त्यतिखेर? के भने त्यतिखेर तपाईँलाई त्यो बच्चाको बारेमा
त्यतिखेर
उहाँले चाहिँ के भन्नुभयो? मेरो परिवार नियोजन गरेको छ, मेरो बच्चा होइन भन्नुभयो त्यतिखेर?
त्यही
अनि त्यति भनेपछि सकियो, केही भएन कुराहरू।
चेक गर्ने, परिवार नियोजन गरेको हो कि होइन, फुल चेक गर्ने।
परिवार नियोजन गरेको हो कि होइन त्यो चेक गर्ने भने।
यो औषधि खाँदै थिएँ अनि यहाँ उभिएकी थिएँ अनि भेस्ट र हाफ प्यान्ट लगाएकी थिएँ, यत्रो पेट देखेँ मैले। अनि बिमाले त मोटाकी छेस्, तेरो कत्रो पेट लागेछ भने मैले भन्दाखेरि यसले यस्तो भेष उचालेर यहीँ छ है, यहाँ हेर्नु, यस्तरी पेट पेट पारी क्या, 3-4 चोटि पेट पेट पारी पेट।
हजुर हजुर
अनि मलाई शङ्का लाग्यो, अनि यसको त राम्रो नतिजा लागेन। अनि भोलिपल्ट बिहान भएपछि मामा र माइजू त्यहाँ धान गोड्दै हुनुहुन्थ्यो। अनि मैले भने मामा यसलाई एकचोटि लानु, यसको चेकअप गराउनु, यसको नतिजा राम्रो छैन भने। अनि 100 रुपियाँ लाग्छ अरे, त्यहाँ चोकमा लानु भनेपछि चोकमा लानुभयो मामाले। अनि यसको पेट छ भने भएपछि हामीले 2 दिन पछाडि मेरी छोरी र म भएर अब स्थिति छैन हस्पिटल जाने, अनि हामीले बिर्तासित गएपछि 4 महिना क्रस भएको बतायो क्या डक्टरले। अनि डिप्रेसनको औषधि खाँदा नानी के कस्तो हुन्छ भनेर हामीले सोध्यौँ, राम्रै हुन्छ त्यस्तो हुँदैन भनेपछि अब 4 महिना क्रस भयो भाइ, 4 महिना क्रस भयो त नानी फ्याल्ने कुरा भएन। अनि फ्याल्ने भन्ने कुरामा पनि अनि होइन अब जे होस् होस् भन्यो नि। यसलाई सोद्धाखेरि कुनै भनिन क्या। अनि सङ्ग्रौलाको नानी अरे भन्ने गाउँमा हल्ला थियो। अब सङ्ग्रौला बाबै त 6 महिना जति दिनकै आउँथे भाइ, बिहान हामीले चिया पिउँदै गर्दा आउँथे, ऊ 10 बजी फर्किन्थे।
हजुर
अनि मङ्सिरको 25 गते भएपछि मैले को सङ्ग्रौला भनेर खोजी नीति गर्दा ती सङ्ग्रौला रहन्। मङ्सिर 29 गते ऊ त्यहाँ आलीमाईलाई बोलाएर मैले सोधेँ, अनि तेरो हो कि होइन भन्दा त्यतिखेर हो भनी, यसले यो छिनमा कुरा फेरि हो भनी भरे कतिखेर त्यत्तिकै भनिदिएँ भनी अरे। भनेपछि वास्ता गरेनौँ। अनि लास्ट टाइममा अब डेलिभरी हुने टाइम भयो, अब पैसा त छैन होइन, लगिदिने त गाउँले हामीले नै हो। अनि मैले भने तैँले अन्तिमचोटि पनि भनिनस् भने तँ यो व्यथाले मर्छेस्, यो नानीको बाउ को हो तैँले भन्नै पर्छ भने मैले। भइनस् भने म चाहिँ तँलाई लान्न, अरू कसैले लान्छन् भने लान्छन्, नभए त यसैले मर्छेस् भनेपछि भन्छु भने। अनि एक्लै के सोध्नु भनेर दुई चारजनालाई मैले बोलाएर यहाँ सोद्धाखेरि उसैको हो मान्छे। अनि इलाका प्रहरी कार्यालय लग्यो होइन, त्यहाँ पनि उसैको भने। अनि सिभिलमा सोध्ने प्रहरीले पनि यो नानीले चाहिँ यस्तो नानीले झुट बोल्न सक्दैन, यो यिनै बाबैको हो, त्यो कुरा पनि भएको हो। महिला प्रहरीले सोद्धा पनि यसले त्यसै भने यो हो भन्दाखेरि उनीहरू चिया गरेर बुरुक बुरुक गर्छन् के। अनि ती बाले चाहिँ पहिल्यैचोटि भने म गइनँ चाहिँ भनेनन् क्या। उसले चाहिँ मेरो परिवार नियोजन गरेको छ, पटक पटक परिवार नियोजन गरेको छ, भन्ने कुरा भयो। अनि फकाएर ल्याएँ के कसो भने। त्यसो गर्दाखेरि अनि भरे भरे मैले गेट बाहिर निस्केपछि बा यो नानी तपाईँकै हो भने भन्नु, सत्य कुरा बोल्नु, हामी गाउँमै मिलाउँ, यो लम्बे चौडे कुरा नगरौँ, हो कि होइन भन्दाखेरि मेरो परिवार नियोजन गरेको त्यही नै हो, उसको भनाइ नै त्यही हो।
अनुहार मिल्छ मिल्दैन? अनुहार मिल्छ मिल्दैन?
मैले फेरि अलिक
सेम छ फोटो छाला चाहिँ आमापट्टि छ।
ठिकै छ, मैले
अनि ऊ चाहिँ किन आउँथ्यो त यहाँ?
किन आउँथ्यो त हामीले दिनकै आउँथे।
तपाईँको शुभ नाम पनि भन्नुहोस्।
कपिल मुनि सङ्ग्रौला, म भनिराखेको छु।
कति वर्ष पुग्नुभयो ठ्याक्कै अहिले?
दिदी
म 79।
79 वर्ष पुग्नुभयो है।
3 सालको 79। तर यो मलाई एकदम लामिछाने लगाएको हो सर।
लामिछाने लाग्यो
हो? हो, तपाईँहरू चेक गराउनु, मैले चेक पनि
चेक गराउनु भने तपाईँको चाहिँ के चेक गराउनु भयो तपाईँले?
छोराछोरी हुन्छ हुँदैन, मैले त्यति सालमा परिवार नियोजन गरेको। त्यो उहाँ मैले त चेक गराउने कुरा त त्यही हो नि त होइन।
हजुर।
मैले उहाँ भद्रपुर गएर
हजुर, तपाईँको सन्तान हुँदैन तपाईँबाट?
हुँदैन, उहाँ पनि भनिसकेको छ, डाक्टरले पनि लेखेरै दिएको थियो, कहाँ छ अहिले होइन।
प्रमाण तपाईँसँग छ?
छ।
चाहिएको खण्डमा तपाईँ प्रमाण उपलब्ध गर्न सक्नुहुन्छ।
सक्छु। किनभने
हामी चाहिँ मुख्य भनेको उहाँले पनि तपाईँलाई आरोप लागेको छ।
सर, मैले त्यति सालमा चाहिँ परिवार नियोजन गरेको, मसँग पुरै परिवार नियोजन गरेको प्रमाण छ।
अब यसो भनेको छ त्यहाँ स्थानीयहरूले पनि तपाईँ त्यहाँ सधैँ जानुहुन्थ्यो अरे।
जान त म जान्छु।
सुन्नु, त्यहाँ घरभित्र पस्नुहुन्थ्यो अरे,
पसेपछि घरभित्र होइन।
अनि उनीहरूको आरोप चाहिँ तपाईँले त्यहाँ चाहिँ अमला दिनुभयो अरे, अमला दिएर
त्यो छोडिदिनु, त्यो त्यस्ता कुरा हुँदै गर्छन् कि
घरमै जानुभयो अरे, उनीहरूको आरोप हो।
आरोप त
त्यसको तपाईँलाई के भन्नुपर्छ? अब त्यो तपाईँले कसरी खण्डन गर्नुहुन्छ त्यो गर्नु न।
अमला चाहिँ किन दिनुभयो तपाईँले? अमला दिँदै पैसा दिनुहुन्थ्यो अरे।
कसम खाएर मैले पैसा दिएको छु भने भन्नुहोस् न ल्याएर अहिले। लु, अमला त अब बोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन, त्यो चाहिँ नामै आरोप लगाएको मात्रै हो।
अमला चाहिँ दिनुभएको? आरोप मात्रै हो?
आरोप हो, किनभने आरोप हो, किनभने म भद्रपुर पनि गइराखेको छु होइन।
अनि त्यहाँको स्थानीयहरूले सबैको भनेअनुसार चाहिँ जुन बच्चा जन्मेको छ नि त्यो बच्चा ठ्याक्कै तपाईँसँग मिल्छ भन्ने कुरा
मिल्छ भनेर चाहिँ चेक गराउनुहोस् न। म परिवार नियोजन गरेको मान्छेको मैले त भिडियो एक्सरे गरेर ल्याएको छु।
फेस मिलेर हुन्छ, फेस मेरो पनि अर्कोसँग पनि मिल्छ। मान्छे
होइन, परिवार
तपाईँलाई फसाउन खोजेको हो त?
फसाउनै हो।
किन फसाउनेको कारण चाहिँ तपाईँलाई के हो?
अब के भयो भने अब त्यस्तै म त्यताबाट घुम्ने हुँ, हिँड्दाखेरि यसैको भनेर त्यत्तिकै हो।
तपाईँसँग रिसिपी थियो उहाँहरूको पहिला?
तपाईँहरूको के रिसिपी थियो कि तपाईँलाई?
रिसिपी पनि होइन, अब त्यस्तै रिसिपी पनि होइन, अब त्यस्तै अब कसको बोकी भनेर मलाई लाउँदा हुन्छ।
तपाईँलाई फसाउन खोजेको हो
म त परिवार नियोजन गरेको, म ठाउँमा गएर त्यो रेकर्ड बनाएर ल्याएको छु।
हजुर हजुर।
त्यति सालमा चाहिँ अहिलेसम्म मेरा बुढी 27 वर्षदेखि हुन्थ्यो भने छोराछोरी हुँदैन थियो। लु अहिले त्यहाँ रिपोर्टै ल्याएको छ, हुँदैन भनेर डाक्टरले रिपोर्ट दिएको छ मलाई। म कसम खाएर भन्दैछु कि मैले त्यो कर्म गरेको रहेछु भने त म त के जहाँ लानुहोस् न, जेल नेल जे भोग्न
4-5 महिना अगाडि जब उहाँको गर्भ रह्यो भनेर थाहा भयो, डक्टरकोमा लगेर लिएर आइयो, त्यस पछाडि उहाँको बुवाले चाहिँ तपाईँलाई बाटोमा थर्काउने ओर्ने केही गर्नुभयो भन्ने कुरा पनि आएको छ।
एक दिन हिजो
दुईचोटि गर्नुभयो भन्ने कुरा आएको छ। हो यो होइन है? होइन है?
थर्काउनु भनेको हिजो अस्ति 15 दिन अगाडि।
त्यो चाहिँ के काम हो त? मैले उहाँहरूलाई चाहिँ पुलिसमा जानकारी गराउनु पर्यो नि त, सङ्ग्रौलाको हो भनेर ठहर थियो भने यत्रो महिनासम्म के हेरेर बस्नुभयो?
दर्शक महानुभावहरू, जुन अभियुक्त लागेका उहाँको बुहारी
म बुहारी उहाँले चाहिँ जब चाहिँ पुस 26 गतेको डेट दिएको छ भन्यो भने 24 गते गएर पुलिसमा रिपोर्ट दिन्छ नि, त्योभन्दा अगाडिसम्म चाहिँ के हेरेर बस्नुभयो? त्यत्रो दिनसम्म चाहिँ सङ्ग्रौलाकै हो भनेर ठहर थियो भने घरमा आएर गर्नु नि।
भनेपछि
अनि चाहिँ अर्काको बदनामी गरिदिने, इज्जत लुटिदिने, लाज हुँदैन? आफ्नो इज्जत छैन भने अर्काको पनि बदनाम गरिदिने।
अझ यो उनीहरूले बदनाम खोजेको गर्न खोजेको
बेइज्जत गराएको छ, जसको बेइज्जत छैन, आफ्नो मान्छेको इज्जत छैन, त्यसले अर्काको इज्जत लुटिदिन्छ, त्योदेखि बाहेक केही होइन। उहाँलाई केही छैन, हामीमा के दुश्मन हुनु, सोद्धा भइगयो नि।
दुश्मन चाहिँ के थियो तपाईँहरूसँग?
आजसम्म 2 महिना अगाडि, आजभन्दा 2 महिना अगाडि त्यो बाबुले बुवाको साथीको नाताले मैले चिया पकाएर खाना दिएर चिया खाएर जानुभएको हाम्रो घरमा आउनुहुन्थ्यो।
यहाँ पनि आउनुहुन्थ्यो?
आउँदाखेरि त्यो कुरा यस्तो यस्तो छैन नानी हो तिमीहरूको बुवाको भनेर भन्नुपर्छ कि पर्दैन?
भनेपछि अगाडि चाहिँ तपाईँलाई भनेको, त्योभन्दा अगाडि भनेको नि तपाईँलाई
भनेको छैन, धम्क्याए पनि घाँटीमा समाएको पनि प्रुफ छ, घाँटी निचोर्न खोजेको।
घाँटीमा समाए। भनेपछि तपाईँले
बजारमा, शुक्रबारे बजारमा।
शुक्रबारे बजारमा भनेपछि
समात्ने चाहिँ कसले समातेको तपाईँलाई घाँटी चाहिँ?
त्यसैले
त्यही उसको बाउले
यो शुक्रबारे बजारमा कतिजना मान्छे छन्।
भनेपछि तपाईँलाई चाहिँ उहाँहरूले आरोप लगाएको भन्ने तपाईँको भनाइ।
भनाइ हो?
हजुर,
आरोपै हो, छैन, दुश्मन केही छैन, आरोप लगाएको हो।
आरोप हो, दुश्मन चाहिँ केही छैन?
तपाईँ भिडियो हेर्नुहोस्, म एक्सरे गरेको मान्छे छु होइन, सबै छ।
महिनासम्म के हेरेर बस्यो?
त्यो पनि हो।
9 महिनासम्म चाहिँ उहाँहरूले के हेरेर बस्नु, म यो भन्छु क्या सर।
बसेर तपाईँलाई अन्दाजमा यत्रो महिना पछाडि चाहिँ किन तपाईँलाई आरोप लाग्यो जस्तो लाग्छ तपाईँको मनमा लागेको
पर्सि पुस 26 गतेको डेट
मलाई चाहिँ केही छैन, किनभने म दोषी छुइनँ भने
कुरा?
होइन बुवा, मतलब तपाईँलाई चाहिँ किन लगाए आरोप यिनीहरूले जस्तो
आरोप लाउँदा जे गर्दा पनि मलाई म अब
किन
लाग्छ?
त्यो चाहिँ अब यस्तो हुन्छ नि त, अब काहीँ नभएपछि यही आउँथ्यो, बाटो हिँड्थ्यो, म एक राउन्ड एक्सर्साइजमा हिँड्थेँ,
किन एउटा हुन्छ नि बा धन सम्पत्ति एकछिन केही देखेर हो कि
कि तपाईँसँग टन्नै सम्पत्ति छ
यस होला पनि अलिअलि।
त्यही भएर आएका मान्छेको हुन्छ नि त आफ्नो आफ्नो कुनै,
हो त्यो पनि हुनसक्छ। जग्गा छ मसँग, घर छ, त्यो पनि छ।
त्यो भएर हो
हो
तपाईँलाई लागेको चाहिँ?
तपाईँलाई लागेको कुरा चाहिँ।
भनेपछि तपाईँ निर्दोष हुनुहुन्छ।
निर्दोष म
तपाईँले कागजपत्रहरू कानुनी प्रक्रियाको त्यो आफूले बच्चा नहुनेहरू सबै प्रमाणित गरेर लिएर आइसक्नुभयो।
ल्याएको छु।
त्यो फेरि कुनै ठाउँहरूमा लगेर चेक गर्नु फेरि पऱ्यो भने फेरि तपाईँ जान सक्नुहुन्छ।
पर्छ पर्छ, म जहाँ गए पनि म यहाँबाट होइन, म उहाँ काठमाडौँ पनि जान आँटिरहेको थिएँ,
अनि हजुर हजुर,
जहीँ गए जहाँ लगे पनि उहाँ जानुहुन्छ तय छैन।
किनभने जहाँ लानुहोस् म, किनभने गल्ती नभएको मान्छे जहाँ लगे पनि जे गरे।
छोएको छैन भनेदेखि त्यो परिवार नियोजनको कुरा किन आएको छ यहाँ?
म्याम कानुनले के खोज्छ त्यही गरौँ।
परिवार नियोजन गरेको मैले तपाईँलाई यहाँ
त्यो कुरा चाहिँ किन आयो त? परिवार नियोजनको कुरा गएर छोका छौँ भनेदेखि
होइन, यहाँ भनेपछि भन्नु परेन।
उहाँले भन्दै हुन्छ यहाँ बारम्बार यही परिवार नियोजनकै कुरा आइरहेछ होइन, जब बच्चा हुँदैन
अनि
परिवार नियोजनको
भनिराख्नु
चेपेको चेपे
कुरै ल्याउनु
भएको छ।
चेपे चेपे गरेपछि
पर्दैन भनाइ मेरो पनि त्यही हो।
त्यही हो, त्यो कुरा चाहिँ किन आयो भन्ने मात्रै हो होइन
अनि तेरै हो तेरै हो भने मैले भन्नुपर्छ
अब
यो कुरा चाहिँ।
सर, परिवार नियोजन गरेको मैले यति सालमा हो, मसँग पुरा प्रमाण छ।
पर्सिपल्ट नानी जन्मिने रहेछ, पर्सिपल्ट नानी जन्मिने रहेछ। अनिखेर आज अब पुलिस आएर लानु।
यस्तो त कति कसै भन्दा
अनि तर गाउँलेले चाहिँ होइन, गाउँलेले चाहिँ अब त्यही हो कि अब
तपाईँको श्रीमती कि को हुनुहुन्छ?
म 1.5 वर्ष भयो सर, यस्तो भएर
बारम्बार
ए बिराम भएको?
खुट्टा भाँच।
परिवार नियोजन गरेको छ, मेरो चाहिँ बच्चा हुँदैन भन्दा त्यहाँ कुरा अलिकति
होइन, अब हुँदैन पनि म उफ्रिराखेको छु, मेरो हुँदैन भनेर म छोएको पनि छुइनँ, त्यो कर्म गरेको पनि छुइनँ,
मान्छेलाई शङ्का देखिने चाहिँ। तपाईँले छुनु भएको छैन, केही गर्नु भएको छैन।
छैन छैन।
अनि उहाँको बुवाले त त्यो के अमला दिँदै गरेको के भन्दै गरेको त सुन्नुभएको अरे,
त्यो त जे भन्छन् नि, अब अमला त दिन्थेँ, अब त्यो दिँदैखेरिमा त त्यो हुँदैन होला नि सर, मैले त्यो कर्म गरेको हुनु पर्यो नि होइन।
केही न केही चाहिँ छ क्या यहाँ। कि मानसिक सन्तुलन ऊ भएको मान्छे हो,
तपाईँहरू एकचोटि
तपाईँहरूको अब केही छ भन्नु बाँकी तपाईँकोमा लाग्यो
केही छ भने भन्नुहोस्।
म हेर्नुहोस्,
के छ?
हजुरआमा बोल्दाखेरि त्यो बुहारी चाहिँ
ल
32 साल 33 सालमा परिवार नियोजन गरेको मान्छे होइन,
हजुर।
धेरै नबोल्नु
कुरो नल्याऊ
अब गर्नु पनि त पर्यो नि, भरे केही नलागेपछि
परिवार होइन, यहाँ सुन्नु, उहाँले परिवार नियोजन कहिले गर्नुभएका?
गरम त 32 साल चैतको कान्छो छोरो 33 सालमा गर्नुभएको। म 25 वर्षको उमेर थियो सर, मेरा पनि हुनुपर्ने छोराछोरी हुन त अहिले त यो उमेर भयो भने
उहाँले कति सालमा गरेको भन्नुभयो?
33 सालमा
32-33 सालमा, 33 सालमा, एकदम 33
32-33 सालमा तपाईँले गर्नुभएको। यो
यहाँ
सालमा।
कुरा सत्य हो?
पृथ्वीनगरमा एकदम
सत्य होला, म शिरमा हात राखेर भन्छु सत्य
तपाईँले चाहिँ होइन
हजुरबाले त्यो केटीलाई छुनु भएको छैन भने परिवार नियोजन गरेछु भन्नु पर्थ्यो त, जरुरी थियो
यो चाहिँ नभन्दा हुन्थ्यो,
होइन।
भन्नु पर्थ्यो।
अब भन्नु पर्यो नि त बाध्य भएपछि, तेरै हो तेरै हो भनेपछि लु म त परिवार पनि नियोजन गरेको भन्नु परेन सबैले चेपेपछि
यही कुरो चाहिँ
किन आउँछ त्यो कुरो?
त्यो कुरो चाहिँ नआउनु पर्थ्यो,
त्यो
त्यो किन आउँछ, त्यो किन भन्नु
तपाईँले त्यो भनेपछि तपाईँलाई अप्ठ्यारो भएको हो क्या काका?
त्यो कुरो चाहिँ नआउनु। यो तपाईँले बोल्नु भएकोले चाहिँ गाउँलेहरूले बा उसैको हो कि भनेको आमा, यसमा चाहिँ नभए
भन्ने शङ्का गरेका, तर मेरो हुँदै होइन, म जहाँ
त्यतापट्टि खेदे।
यसले चाहिँ खेदेको
लानुहोस्
हुँदैन भने तपाईँ किन डराउनुहुन्छ त?
मेरो हुँदैन, मैले गरेकै छुइनँ भन्न सकिन्थ्यो होइन।
किन डराउँछु त, त्यहाँ ल्याएर भिडियो गरेर ल्याएको पनि थियो होइन,
तर मेरो हुँदैन, मेरो हुँदैन भन्दा चाहिँ मैले गरेकै हो कि उहाँले गरेकै हो कि भन्ने
यी राखेको छ कता छ अहिले फोन छैन
मैले
एउटा देखायो नि त।
होइन,
छोएकै छैन भन्ने एउटा
त्यो भन्न
मैले छोएकै छैन भन्नुपर्छ नि त।
त्यही कुरो लानुपर्छ नि, परिवार नियोजनको कुरै आउँदैन नि, मेरो पनि
परिवार नियोजनको कुरा आउने
छोकै
भनाइ त्यही हो।
थिएन।
पनि छुइनँ, यो कर्म गरेको पनि छुइनँ, जहाँ लाँदा पनि मेरो कुरा त्यही हो।